नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेष 2082 मा हार्दिक स्वागत छ। म सचेता बुढाथोकी। हामी विशेष गरी उम्मेदवारसँग संवाद चलाइरहेका छौँ, संवाद गरिरहेका छौँ, किनभने यो पटकको निर्वाचन विषम परिस्थितिमा हुँदैछ। 84मा हुनुपर्ने निर्वाचन 82मा हुँदैछ। जेनजी मुभमेन्ट पछि चाहिँ यो निर्वाचन हुन लागेको हो। यस कारणले गर्दा पनि सम्पूर्ण दलहरूले आफ्नो एजेन्डा, प्रतिबद्धता तयार गरिरहेका छन्। कतिपय घर दैलोमा गइसके भने कतिपय घर दैलोमा जाने तयारी पनि गरिरहनु भएको छ। यो निर्वाचनलाई विकल्प र विषम परिस्थितिमा हुन लागेको निर्वाचन भनेर पनि हेरिरहेको छ। उम्मेदवारहरू के भन्छन् त आफ्नो उम्मेदवारीलाई लिएर र आफ्नो एजेन्डाहरू, प्रतिबद्धताहरू के कस्ता तयारी गरिरहेका छन्? सबै उम्मेदवारले आफैले जित्ने भनेर दावी गरिरहँदाखेरि नेकपा एमालेबाट आफ्नो उम्मेदवारी दिनुभएको भक्तपुर क्षेत्र नम्बर 1 बाट सोम प्रसाद मिश्रले पनि मैले जित्छु भनेर भनिरहनु भएको छ। उहाँले कसरी जित्ने, किन जित्ने र मतदाताले उहाँलाई नै किन जिताउने, आज हामी यिनै सेरोफेरोमा रहेर निर्वाचन विशेषमा उहाँसँग बहस गर्दैछौँ। आउनुहोस्, आजका अतिथि सोम प्रसाद मिश्रलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ सचिताजी र यो सो हेरिरहनु भएको सबै दर्शकहरूलाई नमस्कार,
सर्वप्रथम त बधाई दिन चाहन्छु, तपाईँ भक्तपुर क्षेत्र नम्बर 1 बाट उम्मेदवार बन्नु भएको छ, होइन?
धन्यवाद।
एमाले, नेकपा एमाले तपाईँलाई नै किन भक्तपुर क्षेत्र नम्बर 1 बाट उम्मेदवार बनायो?
म 36-37 वर्षदेखि त्यहाँ छु, निरन्तर पार्टी काममा, पार्टी सङ्गठनमा, सामाजिक काममा, त्यो क्षेत्रका जनताको दुःख पीडामा, चाहे भूकम्पको बेला होस्, चाहे अरू बाढी पहिरोको बेला होस्, चाहे कोभिड महामारीको बेला होस्, सँगै सुखमा पनि दुःखमा पनि साथमा काम गरिरहेको हिसाबले होला।
पार्टीले तपाईँलाई रोज्यो, तपाईँलाई उम्मेदवार बनायो, होइन?
हो,
त्यो त पार्टीको कुरा भयो। तपाईँ आफै प्रतिनिधि सभाको एउटा मान्य बन्नको लागि आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ, दिइसक्नु भएको छ। यसलाई चाहिँ कसरी बताउनुहुन्छ?
स्वाभाविक रूपमा लामो राजनीतिक जीवनको, समाजसेवाको कामको मूल्याङ्कनको विषय पनि बन्छ यो। त्यस हिसाबले यो अनौठो चिज अचानक कतैबाट प्राप्त भएको चिज होला जस्तो लाग्दैन मलाई। अहिलेसम्म गरेका कामको, मेहनतको विषय नै हो।
योभन्दा अगाडि तपाईँ त मेयर पनि हुनुहुन्थ्यो नि, होइन?
हो हो हो
मेयर हुँदाहुँदै तपाईँ फेरि यसमा आउनुभयो।
होइन, हुँदाहुँदै आइन, म अघिल्लो कार्यकालमा थिएँ।
तपाईँ पहिले हुनुहुन्थ्यो।
यो बिचमा मेरो चाहिँ कुलिङ पिरियड भन्नुहोस् न,
हजुर। कुनै समयमा तपाईँ एउटा प्रमुख पनि हुनुहुन्थ्यो, नगर प्रमुख।
74को राज्यको पुनर्संरचना भएपछिको पहिलो निर्वाचनको, अब यसो भनौँ, चाँगुनारायण नगरपालिकाको संस्थापक मेयर।
अब आफ्नो एजेन्डा, प्रतिबद्धताहरू के के बनाउनु भएको छ तपाईँ?
अब यस्तो छ, म यो गर्छु, त्यो गर्छु, यो दिन्छु, त्यो दिन्छु भनेर जनतासँग मेरो केही त्यस्तो प्रतिबद्धता छैन, केही कुरा छैन।
सङ्कल्प छैन?
यसमा म दुईटा कुरा अपिल गर्न चाहन्छु। एउटा कुरा, मेरो विगत हेर्नुहोस्, विगत मैले के गरेँ, कस्तो छु, त्यो कुरालाई राम्ररी अध्ययन गरिदिनुहोस्। सर्फेसली होइन, गहिरोसँग अध्ययन गरिदिनुहोस्। त्यस आधारमा भन्न सकिन्छ भविष्यमा म के गर्छु, अनुमान गर्न सकिन्छ। एउटा कुरा। दोस्रो कुरा, भक्तपुर क्षेत्र नम्बर 1 का जनताले जे परिकल्पना गर्नुभएको छ, जे सपना देख्नुभएको छ, यस्तो भइदिए हुन्थ्यो होला भनेर जे उहाँहरूको मनमा छ, त्यो कुरालाई नै म मेरो योजना, मेरो सङ्कल्प, मेरो सपना बनाउँछु। त्यही कुरालाई बोकेर हिँड्छु र त्यो कुरा सिंहदरबारसम्म पुर्याउँछु,
अच्छा,
कार्यान्वयन गर्ने निकायसम्म पुर्याउँछु र कार्यान्वयनका निम्ति पहल गर्छु। त्यही मेरो योजना हो छोटकरीमा।
भने दोहोऱ्याउनु भएको छैन यो पटकको तपाईँको एजेन्डा भन्छ नि, प्रतिबद्धता, सङ्कल्प, योजना जे जे भने पनि दोहोऱ्याउनु भएको छ कि छैन?
हजुर हजुर,
विगतमा त मान्यज्यूहरूले कति दोहोऱ्याएको कुराहरू पनि आउँछ उम्मेदवारले।
होइन, म त पहिलोचोटि उठ्दैछु, त्यो हिसाबले
हजुर, पार्टीको त्यो एजेन्डासँग कुनै मेल खाने त्यस्तो नयाँ छ, फरक छ, रचनात्मक छ?
अब त्यसको डिटेलमा ब्याकग्राउन्डमा जाँदा विभिन्न कुराहरू आउँछन्, तर मोटो चाहिँ त्यस्तो आश्वासनको पोको, सपनाको पोको, त्यस्तो भारी लिएर म आएको छैन।
अनि के लिएर त जाने त्यसो भए, के लिएर जानु?
जे जनताको सपना हो, जे जनताको योजना हो, जे जनताले परिकल्पना गर्नुभएको छ, एउटा सहज जीवनयापनका निम्ति, गुणस्तरीय जीवन बिताउनका निम्ति, आफ्नै ठाउँमा रोजगारी गर्ने युवाहरूको जे चाहना छ, महिलाहरूको जे चाहना छ आत्मनिर्भर हुने आर्थिक हिसाबले, त्यही चिजलाई नै मेरो सङ्कल्प, मेरो प्रतिबद्धता हो।
ए हजुर। चुनाव जित्नुहुन्छ त?
पक्कै पनि
किन जिताउने तपाईँलाई नि? तपाईँका प्रतिस्पर्धी छन्, त्यसमा पनि नेमकिपाको त एउटा किल्ला हो, त्यो जग हो होइन, त्यो विरासत छ, कसरी ढाल्न सक्नुहुन्छ?
हो हो। मलाई के लाग्छ किनभने भक्तपुर अब नेमकिपाको एकजना मात्रै सांसद जित्नुहुन्छ। संसदको काम मूलत ऐन कानुनहरू बनाउने, नियमहरू बनाउने हो।
ओ
एकजना मात्रै सांसद भएको पार्टीले, पार्टीको प्रतिनिधिले ऐनहरू, नियमहरू, कानुनहरू बनाउनलाई असम्भव प्राय हुँदो रहेछ। भक्तपुरको जनतालाई जे भइदिए हुन्थ्यो, उदाहरणको रूपमा खोप विश्वविद्यालयको कुरा छ, त्यो त संसदले ऐन बनाउनु पर्छ, पर्यटन पूर्वाधारहरूको सुधार गर्नुपर्ने छ, रोजगारी प्रशस्त सृजना हुने हिसाबले हामी त्यहाँ गर्न सक्छौँ, गर्ने कामहरू छ।
हजुर।
त्यो चिजहरूमा नियम कानुनहरू बनाउनु पर्ने छ। त्यो सबै चिजहरू गर्नलाई संसदमा प्रभावकारी भूमिका खेल्न सक्ने सांसद चाहिने रहेछ।
ओ
प्रभावकारी भूमिका ठुलो राजनीतिक पार्टीको सांसदले खेल्न सक्छ, किनभने उसका आफ्ना कलिग्सहरू हुन्छन्,
ए भनेपछि नेमकिपाले गर्न सक्दैन नेपाल मजदुर किसान पार्टीले?
उसका अरू दलहरूसँग सहकार्य हुन्छ, समन्वय हुन्छ, सहकार्य हुन्छ। त्यस हिसाबले फरक पार्टीको मान्छेलाई, ठुलो मूलधारको राजनीतिक पार्टीलाई निर्वाचित गर्नुपर्छ, तब मात्रै हामीले कल्पना गरेको कुरा पुरा हुन्छ भन्ने मतदाताहरूको कुरा छ।
ए
त्यस हिसाबले अर्को अर्थमा भन्ने हो भने भक्तपुर क्षेत्र नम्बर 1 को र सिंहदरबारको नाता चाहिँ वर्षौँदेखि जोडिएको छैन, टुटेको छ। त्यहाँ हुने स्रोत साधनहरूको केन्द्रीय सरकारको परिचालन, विनियोजन, जिम्मेवारीहरूको, अवसरहरूको त्यसबाट लाभ भक्तपुर क्षेत्र नम्बर 1 का जनताले पाएका छैनन् अहिलेसम्म। अथवा नगरपालिकाहरूले आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ, दुईटा नगरपालिका छन् त्यो निर्वाचन क्षेत्रमा, नगरपालिकाहरूले राम्रै गर्नु भएको छ, त्यो कुराबाट जनता लाभान्वितै छन्।
हजुर।
तर सङ्घीय सरकारको जुन त्योबाट पाउने अवसर हो,
औचित्य छ।
त्योबाट पाउने जुन बेनिफिट हो, पाउनुपर्छ त्यो हक हो, त्यो कुराबाट भक्तपुर क्षेत्र नम्बर 1 का जनता वञ्चित छन्।
ए पहिलेका सांसदले गर्न सकेनन्?
त्यसकारण सांसदले मैले बुझेसम्म एकजना माननीयलाई कति करोड पैसा संसदले उहाँको सिफारिसमा खर्च गर्ने भनेर छुट्याउँछ नि, हामीले तपाईँहरूले धेरै समाचार बजाउनु भयो।
ओ ओ हो हजुर।
त्यो बाहेक अरू कुनै त्यस्तो केन्द्रीय स्तरको आयोजना परियोजनाहरू
नीति निर्माणहरू, नियमका कुरा, कानुनका कुरा।
त्यस्तो चाहिँ भक्तपुर क्षेत्र नम्बर 1 का जनताले पाएका छैनन्।
ए
त्यसकारण मूलधारको राजनीतिक पार्टीको प्रतिनिधिलाई सङ्घीय संसदमा पठाउनुपर्छ भन्ने
त्यो जरुरी देखियो त्यसो भए यसपटकको निर्वाचनमा।
देखिएको छ। त्यो देखिएको छ। मलाई लाग्छ मतदाताहरूले यो कुरालाई ख्याल गर्नुहुन्छ।
अन्य फरक के छ तपाईँले जसरी अरूभन्दा म के कुरामा राम्रो होइन, असल, किन चाहिने भन्ने कुरा, नेकपा एमालेको उम्मेदवारलाई किन जिताउने भन्ने कुरा तपाईँले बताइरहँदाखेरि अरू के के छ
होइन, अनि
फरक के?
अरूभन्दा म राम्रो, म योग्य भनेर म दावा गर्दिनँ। सबै उम्मेदवारहरू योग्य हुनुहुन्छ, सबै उम्मेदवारहरू लायक हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
जित्छु भन्ने दाबी त गर्नु भएको छ नि तपाईँले।
मैले जित्छु भनेर दाबी गर्ने कुरा चाहिँ मेरो विगत हेर्ने र मैले खेल्न सक्ने भूमिकाको मा विश्वास गर्ने र मेरो जनतासँगको मतदातासँगको सम्बन्ध, दुःख सुखमा मसँगै रहेको कुरा आदि विषयले म निर्वाचित हुन्छु भन्ने मैले विश्वास बोकेको छु।
हजुर। अब तपाईँलाई जिताइहाल्यो भने के हुन्छ त भक्तपुर क्षेत्रमा एकमा चाहिँ?
जे कुरा अहिले कमी भएको छ मैले अघि भने त्यो कमी हुँदैन।
त्यो पूर्ति गर्न सक्नुहुन्छ?
कि केन्द्रीय सरकारको स्रोत परिचालनमा, योजनाहरू निर्माणमा, ऐन कानुनहरू निर्माणमा एउटा प्रभावकारी भूमिका हुन्छ।
ए
एउटा मूलधारको राजनीतिक पार्टीको सांसदले संसदमा भक्तपुरका समस्याहरू उठाउँछ, त्यसले देश विदेशले सुन्ने गरी उठाउन सक्छ।
के छ त्यताको समस्या के छ भक्तपुर क्षेत्रमा एकमा प्रमुख समस्याहरू पहिचान गर्नुभएको छ तपाईँले?
अब छन्, जस्तो एउटा विश्वविद्यालयकै कुरा छ, त्यसमा चाहिँ केही समस्याहरू छन्।
हजुर।
विश्वविद्यालय स्वीकृत हुनलाई 200 रोपनी जग्गा चाहिन्छ, के के अरू पूर्वाधारहरू चाहिन्छ। त्यो कुरा अहिले भक्तपुर नगरपालिकाले चलाइरहेको छ।
हजुर।
खोप कलेज विश्वविद्यालय हुँदा सङ्घीय सरकारको त्यहाँ योगदानको आवश्यकता रहन्छ, त्यसलाई परिचालन गर्नुपर्छ।
हजुर।
त्यहाँका युवाहरूलाई स्थानीय स्तरमै रोजगारी सृजना गर्ने प्रशस्त सम्भावनाहरू छन्, किनभने पर्यटकीय सहर हो भक्तपुर, चाँगुनारायण दुईटै।
हजुर।
भक्तपुर विश्व सम्पदा सूचीमा छ, चाँगुनारायण विश्व सम्पदा सूचीमा छ। यहाँलाई थाहा छ नगरकोट एउटा प्रसिद्ध पर्यटकीय स्थान हो।
हो।
त्यसपछि चाँगुनारायणमा हिजो म प्रमुख भएको बेला नगरपालिकाले धेरै पर्यटकीय अरू पूर्वाधारहरू थपेको छ पर्यटकहरू आकर्षण गर्नलाई। त्यहाँ जिप लाइन छ, त्यहाँ झोलुङ्गे पुलहरू छ, त्यहाँ पदयात्रा गर्ने हामीले निर्माण गरेका छौँ। त्यहाँ उचाइमा हामीले उपत्यकाकै सम्भवतः सबभन्दा उचाइमा हामीले पोखरी निर्माण गरेका छौँ। यस्ता अनेकौँ कुराहरू छन्। त्यसकारण पर्यटकहरूको बसाइ लम्ब्याउने। अहिले हामी के गर्दैछौँ, कति पर्यटक आयो भनेर टाउको गर्ने, सङ्ख्या गर्ने, तर त्यसलाई अब हामीले बदल्नु पर्नेछ।
सम्भावना धेरै छ है त्यहाँ। होइन, आएको छ हामीसँग होइन त्यसो भए।
आएका पर्यटकहरूले कति खर्च गरे, कति दिन बसे, त्यसको बसाइ लम्ब्याउने, खर्च उहाँहरूको बढाउने, अरू के एक्टिभिटीहरू हुन्छ जस कारणले युवा चाहिँ नि काम खोज्न बाहिर जानु नपरोस्, महिलाहरूले ती आफ्नो आत्मनिर्भर हुने हिसाबले आय आर्जन गर्ने स्थिति बनोस्।
हजुर।
होमस्टेहरू होला, विभिन्न मौलिक खाद्यान्नका परिकारहरू होलान्, कपडा बुन्नेदेखि माटोको भाँडा बनाउनेदेखि यी अहिले हामी देखाउँछौँ, पर्यटकहरू आउँछन्, हेर्छन्, फोटो खिच्छन्।
हजुर।
तर पर्यटकहरूलाई त्यो ट्रेनिङ स्कुलहरू चलाउने, ल बनाउनुहोस्, तपाईँ सिक्नुहोस्, काष्ठकला सिक्नुहोस्, धातुकला सिक्नुहोस्, माटोको भाँडो बनाउन सिक्नुहोस्, योमरी बनाउन सिक्नुहोस्, बारा बनाउन सिक्नुहोस्, त्यो तालिम दिने, त्यो बापत पैसा लिने, रमाएर पर्यटकहरूले सिक्ने वातावरण सृजना गर्ने, यस्ता अनेकौँ चिजहरू, सांस्कृतिक साँझहरू हुन्छ। कलाकारहरूले संस्कृतिमा भक्तपुर आफैमा एउटा विश्वविद्यालय हो,
ओ
अथाह सांस्कृतिक सम्पदा छ।
अब त्यहाँ तपाईँहरूले कतिको लिन सक्नुभयो भन्ने कुरा हो क्या। आर्थिक रूपमा
त्यो कुराबाट एकदमै धेरै फाइदा लिनुपर्छ स्थानीय जनताले बनाउनका निम्ति।
देशलाई समृद्धि बनाउन सक्छ नि त भक्तपुर एउटा जिल्लाले पनि।
पहिला त आफै त्यहाँको स्थानीय जनता समृद्धि हासिल हुनु पर्यो, जीवनस्तर उठ्नु पर्यो, एउटा ह्याप्पी लाइफको
ओ ओ
स्टेजमा पुग्नु पर्यो। त्यसका निम्ति विभिन्न योजनाहरू, नीतिहरू, कार्यक्रमहरू बनाउनुपर्छ सङ्घीय सरकारले। त्यसकारण त्यहाँ मेरो ध्यान त्यसमा केन्द्रित हुनेछ, मेरो भूमिका त्यसैमा ज्यादा त केन्द्रित हुनेछ।
हजुर।
त्यसबाहेक सामान्य रूपमा आफ्नोमा भौतिक पूर्वाधारका कुरा नगरपालिकाहरूले गरिरहेकै छन्, तर अलिक ठुला ठुला भौतिक पूर्वाधारका योजनाहरू सङ्घीय सरकारले पनि ध्यान दिनुपर्छ, जो अहिलेसम्म भएको छैन।
हजुर। तपाईँको उम्मेदवारी चाहिँ त्यो क्षेत्रलाई पनि बनाउने, सँगसँगै एउटा सांसदको भूमिका संसदमा गइसकेपछि के हुन्छ त्यसलाई प्रभावकारी बनाउने।
बनाउने हामी विषम परिस्थितिमा छौँ।
हजुर।
यहाँले अघि भनिहाल्नुभयो जेनजी आन्दोलन, यसको पृष्ठभूमि, यहाँको भूराजनीतिक द्वन्द्व, एक हिसाबले नेपाल अहिले तीनवटा शक्ति राष्ट्रहरूको यो द्वन्द्वको चाहिँ नि इपिसेन्टर हो कि ब्याटल ग्राउन्ड हुने हो कि
ओ ओ ओ
होइन। तपाईँ एउटा कुरा सम्झाउँ, 1974मा सिक्किम एउटा सार्वभौम राष्ट्र थियो, त्यसको संसदको चुनाव भयो। 32 सिटमध्ये 31 सिट चाहिँ सिक्किम नेसनल कङ्ग्रेसले जित्यो, जसको नेता लेन्डुप दोर्जे हुनुहुन्थ्यो। एक वर्षपछि 1975मा त्यो देशलाई भारतमा विलय गर्ने भनेर निर्णय गर्नुभयो। जनताले मतदान गरेको निर्णय त्यहाँनिर ठिक भयो। 2019मा युक्रेनमा राष्ट्रपतिको चुनाव भयो। भोलोदिमिर जेलेन्स्की एउटा फिल्मी कलाकार हुनुहुन्थ्यो। उहाँले एक वर्ष अगाडि फिल्ममा रोल गर्नुभएको एउटा एपिसोडलाई त्यहाँको लोकप्रिय टेलिभिजनले प्रसारण गर्यो। त्यो धेरै लोकप्रिय भयो। त्यसको चाहिँ सयौँ हजारौँ लाखौँ रिलमा, फेसबुकमा, युट्युबमा, स्टोरीमा मान्छेहरूले प्रयोग गरे, हेरे, मन पराए। एक वर्षपछि चुनाव भयो, उहाँले 73.22% मत ल्याएर राष्ट्रपति जित्नुभयो। अब आज युक्रेनको अवस्था के भयो? न भूमि युक्रेनको रहन्छ अब जस्ताको तस्तै, न जनता रहन्छन्।
नेपालको नि ठ्याक्कै त्यही हो निर्वाचनको अहिले यसको डिजाइन हेर्दाखेरि।
त्यसकारण त्यस्तो अकल्पनीय भुमरीमा हामी जान पनि सक्छौँ, होइन?
ए
त्यसकारण त्यो कुरामा प्रभावकारी रोल खेल्नलाई मूलधारका राजनीतिक पार्टीहरू पनि अहिले चाहिएको छ।
चनाखो हुनु पर्यो, चाहियो पनि होइन।
चनाको हुनुपर्ने राष्ट्रियताको सवालमा नयाँ र पुरानो छुट्याएको छ।
त्यसमा पनि नयाँ र पुरानो भन्ने छुट्याइएको छ।
स्वाभाविक रूपमा
यसले त समाज विभाजन गर्छ नि त यो भनिरहँदाखेरि।
हो, स्वाभाविक रूपमा मानिसलाई नयाँ स्वाद लिन मनपर्छ, मानिसलाई नयाँ लुगा लाउने रहर हुन्छ, त्यसमा रमाउने लहर हुन्छ, मानिसलाई नयाँ दृश्य अवलोकन गर्ने, नयाँ हेर्ने रहर हुन्छ।
हजुर।
तर नयाँ भन्दैमा विषालु चिज खानु भएन नयाँ स्वाद लिनलाई,
हो।
नयाँ लुगा भन्दैमा आफ्नो लाज नढाक्ने हिसाबले रमाउनु भएन, नयाँ दृश्य अवलोकन गर्ने भन्दैमा, नयाँलाई टेस्ट गर्ने भन्दैमा फेरि देशलाई द्वन्द्वको भुमरीमा फस्ने हिसाबले हामीले विवेक गुमाउनु हुँदैन। त्यसकारण यो हिसाबले नयाँ पनि आउनुपर्छ,
तपाईँ नयाँ कि पुरानो त्यसो भए आफ्नो उम्मेदवारीलाई कुन रूपमा लिनुहुन्छ?
किन पुरानो पनि आउनुपर्छ। म राजनीतिक कार्यकर्ताको हिसाबले 45 वर्षदेखि म राजनीतिमा छु, समाजसेवामा छु, त्यस हिसाबले म नयाँ होइन।
हजुर।
संसदको सदस्यको, प्रतिनिधि सभाको सदस्यको उम्मेदवारीको हिसाबले म पहिलोचोटि कम्पिट गर्दैछु, त्यस हिसाबले म नयाँ पनि हो,
त्यो हिसाब नयाँ हुनुहुन्छ, योग्य पनि हुनुहुन्छ होइन।
नयाँ हो।
तर नयाँ र पुरानो भन्ने जसरी चुनावमा उम्मेदवारहरू गइरहँदाखेरि होइन समाज विभाजन हुने हो कि भन्ने त्यो पनि जोखिम देखियो नि त।
हजुर,
यसले विभाजन गर्छ गर्दैन, कस्तो पाउनु भयो तपाईँ आफ्नै घर दैलोमा जाँदाखेरि? आफ्नै क्षेत्रको चर्चा गरौँ न।
विभाजित हुनु हुँदैन। नयाँ पुरानोको कुरा छोडेर उम्मेदवारहरूको ट्र्याक रेकर्ड हेर्नुहोस्, इतिहास हेर्नुहोस्, क्षमता हेर्नुहोस्, गुण अवगुण हेर्नुहोस्, त्यसकारण मतदान गर्नुहोस्।
हजुर।
साँच्चै जनप्रिय, लोकप्रिय, जनसेवक, व्यक्तिगत हिसाबले लोभ लालच नगर्ने, पदको निम्ति मरिहत्ते नगर्ने विचार गर्नु पर्यो नि त जनताले।
निष्ठा, निष्ठा विचार है
निष्ठाको कुरालाई पनि हेर्नु पर्यो नि। त्यस हिसाबले मतदान गर्नुहोस्, मेरो त्यही अपिल छ उहाँहरूसँग।
उहाँहरूसँग।
म एकदम मलाई भोट हाल्नुहोस् त्यो मात्रै कुरा होइन, म त्यसको निम्ति योग्य तपाईँ ठहर्याउनुहुन्छ भने मलाई हाल्नुहोस्, मभन्दा योग्य अरू कसैलाई ठहर्याउनुहुन्छ भने तपाईँको विचार हो।
कति मतले जित्नुहुन्छ? तपाईँको माहौल कस्तो छ? तपाईँलाई टक्कर दिइरहेछ, फेरि नेमकिपाले पटक पटक जितेको क्षेत्र हो त्यो होइन, त्यहाँ त डेन्जर जोन छ नि त, तपाईँ रेड जोनमा हुनुहुन्छ।
हो हो हो, पक्कै पनि।
यसलाई कसरी तपाईँले त्यो चुनौतीलाई कसरी सामना गर्नुहुन्छ? यही तरिकाबाट हुन्छ, सक्नुहुन्छ तपाईँ?
अब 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 गरिरहेछु,
ए
जनताकोमा जाने हो, अपिल गर्ने हो, जनताले विवेक प्रयोग गर्नुहुन्छ, जनताको भर्डिक्टमा भर पर्ने विश्वास गर्ने हो।
कति छन् मतदाता?
1,07,000 छन्,
हजुर, सबै मत पाउन सक्नुहुन्छ?
सबै त कहाँ पाउँछ र, कसैले पनि पाउँदैन नि सबै कसैले।
कति प्रतिशत मत चाहिँ तपाईँको पक्षमा खस्ला?
अब मेरो विचारमा 70,000 लगभग भोट कास्टिङ होला।
ए हजुर,
त्यसमा अब यति नै आउँछ भनेर त कसरी अनुमान गर्न सकिन्छ र? 25 जना उम्मेदवार हो, त्यसमध्ये 6वटा पार्टी राम्रै रेसमा हुनुहुन्छ।
ए 25 जना हुनुहुन्छ। हजुर,
त्यहाँ प्रतिस्पर्धीमा भक्तपुरमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि राम्रै होल्ड छ मेरो क्षेत्रमा।
प्रतिस्पर्धीमा। ए
त्यो हिसाबले त्यही भोट त्यो 6वटा पार्टी 7वटा पार्टीहरूलाई, अरू अरू पार्टीहरू पनि हुनुहुन्छ, 6वटा अलिक प्रतिस्पर्धी पार्टीहरू हुनुहुन्छ, त्यस सँगसँगै अरू साना नयाँ अरू पार्टीहरू पनि हुनुहुन्छ त्यहाँ, 4-5वटा दलहरू नै बाँकी हुन्छ।
हजुर, तर नेमकिपाको किल्ला हो त्यो, विरासत हो होइन, त्यतिकै भत्काउनु त मुस्किल छ नि नेकपा एमालेलाई पनि।
अब कुनै भूगोल कुनै क्षेत्र कसैको किल्ला भनेर भन्न सकिन्छ जस्तो लाग्दैन। धेरै धेरै ठुल्ठुला किल्लाहरू पनि अघिल्ला चुनावहरूमा हामीले ढलेका देखेका छौँ।
हजुर,
जनताले परिवर्तन गर्न चाहे भने जनताले
तपाईँले ढाल्न सक्नुहुन्छ त? त्यही भएर म तपाईँलाई सोधिरहेको छु, ढाल्न सक्नुहुन्छ?
मैले ढाल्ने होइन, म एकजनाले कहाँ ढाल्न सक्छु, तर आम मतदाताले गर्ने हो निर्णय, मतदाताले विवेक पुर्याएर निर्णय गर्नुहुन्छ भन्ने मेरो।
के भन्छन् त मतदाता तपाईँ यसो भेट्न जाँदाखेरि के पाउनुभयो?
मतदाताले एकदम पोजिटिभ रेस्पोन्स गर्नुभएको छ, सकारात्मक कुरा गर्नुभएको छ, हामी यसपालि परिवर्तनको पक्षमा छौँ भन्ने कुरा गर्नुभएको छ,
ए त्यसले अझ बढी तपाईँलाई कन्फिडेन्स बढ्यो सायद।
उत्साहित बनाएको छ।
घर दैलो कार्यक्रम सुरु गर्नुभयो कि बाँकी छ?
भएको छैन। अब हामी 4 गतेदेखि मात्रै निर्वाचन आयोगले तोकेको मितिदेखि मात्रै गर्छौँ।
यस्तो निर्वाचन अलिक खर्चिलो भड्किलो भयो विगतका।
अहिले हामी धेरै त्यस्तो निर्वाचनमा होमिएको स्थिति छैन।
हजुर,
सामान्य कार्यकर्ताहरूको मिटिङ बैठकहरू वार्मअप गर्दैछौँ,
ए सामान्य छलफलहरू चलिरहेछ होइन?
योजनाहरू बनाउँदैछौँ।
हजुर,
वार्मअप गर्दैछौँ, घोषणापत्र तयार हुँदैछ, यसै कामहरू गर्दैछौँ, आन्तरिक तयारी गर्दैछौँ।
देश जस एमाले देशभरि आफ्नो उम्मेदवारलाई चाहिँ अलिकति चलाख बन्नको लागि, चतुर बन्नको लागि त, चुनाव जित्नको लागि त खटाइसकेको छ नि त होइन,
खटाएको छ। 165 क्षेत्रमै उम्मेदवारहरू हुनुहुन्छ।
पुगिसक्नु भएको छ नि होइन देशभरि नै।
पुग्न त 6 गते नै पुग्नुभयो नि उम्मेदवारहरू। अब अहिले सबै क्षेत्रमा निर्वाचन परिचालन कमिटीहरू बनेका छन्, तिनले आन्तरिक तयारीहरू प्लानहरू गर्दैछन्, आफ्नो स्थानीय स्तरको पनि घोषणापत्र त्यो पनि बनाउँदैछन्, केन्द्रीय घोषणापत्र पनि तयार हुँदैछ।
हजुर, लोकल एजेन्डा पनि बनाउनु पर्यो।
त्यो सबै चिज लिएर हामी 4 गतेदेखि जनताकोमा जान्छौँ।
यो अब यो चुनावलाई प्रतिनिधि सभाको जुन निर्वाचन हुँदैछ नि, यसलाई चाहिँ एकमात्र विकल्प हो भनेर भनिएको छ। कतिपयले अहिले पनि चुनाव हुन्छ या हुँदैन भन्ने शङ्का पनि पैदा गर्नु भएको छ। के हुन्छ खास मुलुकमा?
अब यो नेपाल हो, सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको मुद्दा विचाराधीन छ। कुनै दिन बिहान सर्वोच्चले यो फैसला गर्यो रे संसद पुनर्स्थापनाको भन्ने हामी समाचार सुन्न पनि सक्छौँ, परेन।
अनौठो मान्नु परेन।
किनभने हिजोको अभ्यासमा यो संविधान कार्यान्वयन भइसकेपछि योभन्दा अगाडि दुईचोटि संसद विघटन भयो, निर्वाचित प्रधानमन्त्रीले गर्नुभयो त दुवैचोटि रिस्टोर भएको छ। अहिले निर्वाचित प्रधानमन्त्रीले विघटन गर्नुभएको होइन, यहाँलाई थाहा छ। अलिकति संविधान ट्र्याक आउट भएको छ, मिचिएको छ, अलिकति लोकतन्त्रलाई कोमामा राखिएको छ। त्यसकारण यसको त एउटै मात्रै उपाय आइदर संसद पुनर्स्थापनाबाट डेमोक्रेसी रिस्टोर गर्ने हो अर इलेक्सनबाट संसद ल्याउने हो, संसद ल्याउने।
तर मुलुक त इलेक्सनमा होमिसक्यो नि त होइन, पछि फर्केला फेरि यो।
त्यसकारण अब संसदको प्रतिनिधि सभाको चुनाव भयो, सबै कुरा ट्र्याकमा आउँछ। संसदको पुनर्स्थापना भयो भने त्यसले पनि ट्र्याकमा ल्याउँछ, त्यसले एउटा सर्वदलीय सरकार बनाउला, के बनाउला, फेरि अर्को चुनावको मिति तय गर्ला, चुनावमा जाला।
हजुर,
अल्टिमेट त चुनावै हो फेरि यो परिस्थितिमा चुनावै गर्नुपर्छ।
जे गर्नु चुनावै गर्नुपर्ने हो नि त है।
त्यसकारण मलाई लाग्छ अब यो चुनाव राज्यले पनि धेरै खर्च गरिसकेको छ यो चुनावको तयारीको निम्ति, त्यसकारण यो बढिसकेको छ, चुनाव हुन्छ होला, रोकिँदैन, जाला भन्ने लाग्छ मलाई, बढ्ला।
अगाडि बढिसकेको छ नि मुलुकले, यो रोकिँदैन, निरन्तर जाला भन्ने छ, त्यो हिसाबले अगाडि बढ्ला होइन। अब नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा पनि अगाडि सारेको छ होइन। जस्तो कि नेपाली कङ्ग्रेस पार्टीले दिन सकेको छैन भने नेपाली कङ्ग्रेस र रासोपा र नेकपा एमाले अलिकति टकराव जस्तो पनि देखिएको छ। किन उहाँलाई नै प्रधानमन्त्रीको रूपमा घोषणा गर्दै अगाडि बढ्नुभयो? आवश्यकता थियो?
मलाई लाग्छ यो कुनै पनि पार्टी, कुनै पनि दलले चुनाव अगाडि प्रधानमन्त्रीको घोषणा गर्नु चाहिँ एउटा अलिकति स्टन्ट हो कि जस्तो पनि लाग्छ है। मेरो पार्टीले गरेको छ गर्न त, अरू पार्टीहरूले पनि गरेका छन्।
हजुर, यो के को लागि भन्नु, यसको औचित्य के, यो किन गरियो यसो?
किनभने प्रधानमन्त्री संसदीय दलको नेता हुने हो। संसदीय दलको नेता निर्वाचन पछि आउने सांसदहरूले आफूले निर्वाचन गरेर आफ्नो नेता छान्ने हो।
हजुर,
जसलाई नेता छान्नुभयो उहाँ प्रधानमन्त्री हुने हो। त्यसको प्रक्रिया चाहिँ पछि नै हुन्छ, संसदको चुनाव पछि, निर्वाचित प्रतिनिधिहरू आइसकेपछि।
हजुर,
त्यसकारण प्रधानमन्त्रीको हकमा त्यस पनि फेरि कुन पार्टीको प्रधानमन्त्री बन्ला त्यो त अर्को प्रश्न त छँदैछ। चुनावमा कसको कस्तो उपस्थिति रहला। अब हाम्रो संवैधानिक संरचनाले अहिलेको सिनारियो हेर्दा पनि कोही सिङ्गल पार्टीको मेजोरिटी त आउँदैन। कोलिसन कस्तो बन्ला, कुन पार्टीको संसदीय दलको नेता को होला, को को जितेर आउनु होला, यी सबै कुरा निर्वाचनमा जाँदैछौँ हामी।
हजुर।
त्यसले धेरै कुरा निर्धारण गर्ने हुनाले भोलि को प्रधानमन्त्री होला, भोलि को प्रधानमन्त्री होला भन्ने कुराको अहिले बहस गर्नुको त्यति आवश्यकता हुन्छ जस्तो लाग्दैन।
अझ बढी यो कुराले अप्ठ्यारोमा पार्छ कि भन्ने अलिकति बहस अलिक ओ अलि यो विकृति नै हो जस्तो मानिरहेछन् कि मतदाताहरूले पनि होइन।
हो हो हो
भोलि चुनाव जितेला कि नजित्ला, बाँकी त प्रक्रिया धेरै छ नि हामीसँग त।
हो 56मा नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेदवार भनेर चुनाव अगाडि घोषणा गरेर गयो छ, तर उहाँलाई प्रधानमन्त्री 2-3 महिनाभन्दा बढी बनाइएन फेरि।
यो इतिहासमा यो रेकर्ड छ है।
त्यसकारण यो हतारो हुन्छ जस्तो लाग्छ मलाई, मेरो व्यक्तिगत विचार हो।
जस्तो अब नेकपा, ठिक छ, नेकपा एमाले बहुमतको पनि दाबी गरेको छ, हामी पहिलो पार्टी बन्छौँ यो फागुन 21 गतेको निर्वाचनपछि भनेर।
पक्कै हो, पक्कै हो।
त्यसो त सबै ठाउँमा जित्नु पर्यो नि त, केपी शर्मालाई प्रधानमन्त्री बनाउनलाई पनि जित्नु पर्यो, बहुमत ल्याउनु पर्यो।
सबै ठाउँमा जित्न त सबै ठाउँमा जित्न सिङ्गल पार्टी भइहाल्यो, सबै ठाउँमा त जितिँदैन, धेरै ठाउँमा जित्नु पर्यो।
हजुर,
यसमा के आधार छ भने योभन्दा अघिल्लो चुनावमा 3 वर्ष अगाडिको चुनावमा नेकपा एमाले समानुपातिकमा सबभन्दा लार्जेस्ट भोट पाएको थियो।
ए
जनताको रोजाइको पहिलो पार्टी नेकपा एमाले भएको थियो। प्रत्यक्षमा कमी भयो, दोस्रो भयो,
समानुपातिकमा चाहिँ ओ
समानुपातिकमा पहिलो भयो।
प्रत्यक्षमा दोस्रो हुनुको कारण के थियो भने एमालेको विरुद्ध अरू 5वटा पार्टीहरूको गठबन्धन थियो। एमाले 5वटा, काहीँ 6वटा 7वटा महागठबन्धन पनि भएको थियो।
हजुर हजुर।
त्यो गठबन्धनको कारणले प्रत्यक्षमा दोस्रो भयो, तर समानुपातिकमा पहिलो भयो। अहिले कुनै पार्टीको कुनैसँग गठबन्धन छैन।
तपाईँहरूको केही केही ठाउँमा त तालमेल होला जस्तो देखिन्छ नि, सरलाई क्षेत्रमा 4, झापामा हुँदैनन्? भित्री गठबन्धन भन्छन् कि?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
ए
अब हुन सक्यो भने त आइहाल्छ, तपाईँहरूले खोजेर बजाइहाल्नुहुन्छ, त्यो कुरा ल्याइहाल्नुहुन्छ होइन।
हजुर हजुर।
अहिलेसम्म कुनै पार्टीको कुनैसँग गठबन्धन छैन आजसम्म। त्यसकारण एमालेको विरुद्ध अरू पार्टीहरूको गठबन्धन
काङ्ग्रेसले छोड्यो तपाईँहरूलाई अनि तपाईँहरू अप्ठ्यारोमा पर्नुभयो, बिना गठबन्धन निर्वाचनमा जानुपर्ने भयो नेकपा एमाले, होइन?
भएको हिसाबमा होइन। नेकपा एमाले आफै एक्लै निर्वाचनमा जान नसक्ने अवस्था त होइन नि।
ए छ होइन, दमदार छ तपाईँहरूसँग, छ त्यो शक्ति।
देशको ठुलो पार्टी, सबभन्दा ठुलो पार्टी किन नहुनु छ नि। 3 वर्ष अगाडिको चुनावमा सबभन्दा ठुलो पार्टी भएकै हो। त्यसकारण आफ्नै स्ट्रेन्थ छ हाम्रो,
हजुर हजुर।
त्यसकारण हामी सिङ्गल चुनावमा जान्छौँ।
बहुमत ल्याउँछ नेकपा एमाले।
कोही कसैको कोही बहुमत त म भन्न सक्दिनँ, हाम्रो कोसिस छ, तर लार्जेस्ट पार्टी हामी हुन्छौँ।
ए चुनावमा जस पहिलो नम्बरमा आउने कोसिसमा चाहिँ तपाईँहरू रहनु भएको छ, त्यो प्रकारको चुनावी तयारी नेकपा एमाले गरिरहेछ, त्यो आधारमा तपाईँहरू अगाडि बढ्नु भएको छ।
आउने आउने आउँछौँ, त्यस्तो आधारहरू छन्, गरिरहेछ, बढिरहेछ।
जाँदा जाँदै फेरि पनि तपाईँकै क्षेत्रको भक्तपुर क्षेत्रमा 1बाट तपाईँले आफ्नो उम्मेदवारी दिनुभएको छ होइन? आफ्नो मतदाता त्यहाँको जनतालाई केही तपाईँको म्यासेज छ, सन्देश छ भन्नुपर्ने?
मैले त्यही कुरा भने, उम्मेदवारहरूको हरेक उम्मेदवारको विगत हेर्नुहोस्, विगतमा उसले खेलिरहेको भूमिका हेर्नुहोस् र धेरै आश्वासनको पोकामा नभुल्नुहोस् र अवाञ्छित आश्वासन क्रियाकलाप देना लेना के के त्यो कुराले तपाईँलाई भोलि भविष्य अन्धकार हुन्छ।
ओ
आफ्नो आफ्ना सन्तानहरूको भविष्य सोचेर सही समय हो यो निर्णय गर्ने। यो निर्णयमा हिजोको कमजोरीलाई सच्याउनुपर्छ र भविष्य बदल्नुपर्छ। यसका निम्ति म सबै मतदाताहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
हस्, यो निर्वाचन विशेष संवादमा जुन समय दिनुभयो त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सचिताजी। यो सो हेरिरहनु भएको सबै दर्शकहरूलाई पनि नमस्कार, धन्यवाद।
हजुर, निर्वाचन विशेष 2082मा यो एबीसी टेलिभिजनको प्रस्तुति हो र हामी उम्मेदवारसँग बहस चलाइरहेका छौँ। उम्मेदवार आफ्नो चुनावी मैदानमा जाँदै गर्दाखेरि, आफ्नो क्षेत्रमा जाँदै गर्दाखेरि के लिएर जाँदैछन्, उहाँहरूको एजेन्डा के छ, साँच्चीकै देश बदल्नको लागि उहाँले एजेन्डा बनाउनु भएको छ, आफ्नो उम्मेदवारीलाई कसरी प्रस्तुत गरिरहनु भएको छ, प्रतिबद्धताहरू के के छन् भनेर हामीले सोधीखोजी गरिरहेका छौँ। र आज भक्तपुर क्षेत्र नम्बर 1बाट आफ्नो उम्मेदवारी दिनुभएका सोम प्रसाद मिश्रसँग पनि हामीले सोधेका थियौँ। उहाँ नेकपा एमालेबाट उम्मेदवार बन्नु भएको हो र उहाँले पनि आफ्नो उम्मेदवारी किन र के का लागि भनेर भनिसक्नु भएको छ। र निर्वाचन विशेषबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।